मेरो यो नयाँ भिडियोमा। र आज चाहिँ म बिहान उठेर टक्क लगाएर मुखसुख धोएर फ्रेस भएर अब ड्युटी जानलाई निस्किनु पर्यो भनेर धारा पुरा मुख धुन निस्केको थिएँ होइन। यस्तो धारामा गएर यसो दाब्छु त पानी आउँदैन, त्यहाँ पनि अर्को पनि चेक गर्छु कुनै नै आउँदैन। अनि फेरि भित्र बाथरुममा गएर हेरेँ, त्यहाँ पनि आउँदैन। लु एउटा मात्रै हो कि के भयो आज पानी भने। अनि फेरि अर्को धारामा गएँ, अर्कोमा नि आउँदैन। त्यो पछि अब भित्र टोइलेटमा गएको त्यहाँ पनि आएन रहेछ। लु भनेपछि आज चाहिँ यो चाहिँ पहिलोचोटि हो कि यस्तो भएको। त्यो पछि चाहिँ मैले यो ड्रममा नुहाउनलाई थापेर राखेको थिएँ, त्यही पानीले युज गरेर झ्यापझुप मुखसुख धोएँ अनि फ्रेस भएर त्यसपछि चाहिँ म अब ड्युटी लागेँ। अनि अब चाहिँ ड्युटी टक टक हिँड्ने, लक्ख लक्ख ड्युटी त जानु पऱ्यो, टाइम भइसकेको थियो। त्यसपछि चाहिँ म ड्युटीको लागि निस्केँ। यो चाहिँ टक्क लगाएर हाम्रो ड्युटी जानलाई चाहिँ 10 मिनटमा पुगिन्छ क्या। टक्क लगाएर यसो हजुरहरूलाई पनि यो भ्यू देखाइदिउँ न भनेर हल्का फास्ट फरवर्ड गरिदिन्छु। धेरै चाहिँ टाइम लाग्दैन, त्यही नजिकै छ, त्यही 10 मिनट हो। यो चाहिँ त्यही सर्टकट बाटो हो। टक्क लगाएर यहाँबाट गयो, यहाँबाट भित्रभित्रबाट निस्केर टक्क अगाडि जाने हो क्या। यसरी दिनकै हिँड्ने बाटो यही हो, बिहान बेलुका यही बाटो हिँड्छौँ। खाना खान जाने बेला पनि यही बाटो हो हिँड्ने। अनि त्यो चाहिँ उतापट्टि पारिपट्टि मार्केट छ। यो चाहिँ हाम्रो बस स्टेसन हो यहाँको। अब यहीँबाट सबै बस लाग्ने, मेट्रो स्टेसन जानु पऱ्यो भने कता जानु पऱ्यो भने सबै यहीँबाट लाग्छ बस। मलाई चाहिँ थाहा छैन किनभने म अहिलेसम्म नि यो बसै युज गरेको छैन, किनभने म अहिलेसम्म कतै नि गएकै छैन। यहीँ क्याम्पबाट रुम, रुमदेखि क्याम्प हो। त्यही भएर साथीहरूले पनि छक्क पर्छ, तिमीले त रेकर्डै राख्यो नि, तिमी त मान्छे अजुबै रहेछौ भन्छ। अब के गर्नु, अब यस्तै छ, जानुपर्छ। अब चाहिँ बिस्तारै ठाउँहरू नि चिन्नु पऱ्यो। अब कम्पनी पनि आइसक्यो। टक्क अब यो पन्चिङ हान्न लाग्यो, फिङ्गरले खोल्न लाग्यो, टक्क भित्रबाट फेरि अर्कोले त्यही बेलामा खोलिहाल्यो कि, अनि त्यही भएर हल्का झसङ्ग भयो। अब त्यसपछि चाहिँ यहाँ पन्चिङ हाने। यो चाहिँ हाजिरी गरेको जस्तो कि यो स्कुलहरूमा यो चाहिँ रोल नम्बर वाइज नाम बोलाए जस्तो। यो चाहिँ पन्चिङ इलेक्ट्रोनिक, यहाँ चाहिँ डिजिटल। अब चाहिँ यो म युनिफर्म लगाइसकेँ। अब चाहिँ ब्रेकफास्ट गर्नुपर्ने हुन्छ। ब्रेकफास्टमा चाहिँ अब त्यही मिल्क टी र अब त्यही ब्रेड खानुपर्छ, ब्रेड 3-4 पिस। अनि अहिले चाहिँ म ब्रेकफास्ट खाइसकेँ, युनिफर्म पनि अब लगाइसकेँ। अब चाहिँ काम सुरु गर्नुपर्ने जाने हुन्छ है त। अब मेरो चाहिँ काम सुरुमा चाहिँ अब मैले चाहिँ कुकिज बनाउँछु नि त, कुकिज भएको दिनमा। त्यही भएर अब जस्तै हिजो कुकिज बनायो भने अब टक्क बेलुका क्लिनर आएर मेसिन धोएर राखेको हुन्छ। अनि बिहान चाहिँ आउने बित्तिकै सुरुमा चाहिँ मैले चाहिँ यो कुकिजको मेसिनको पार्ट जोड्नुपर्ने हुन्छ कि, पार्ट पूर्जा जोडेर ठिक्क पार्नुपर्ने हुन्छ। अब मैले बनाएँ भने मैले जान्ने, अब कसको जिम्मा दिएछ त्यसले चाहिँ यो जिम्मा गर्नुपर्छ कि। अनि यो चाहिँ रिङहरू, यो चाहिँ सब केकहरू बनाउन, डिफ्रेन्ट डिफ्रेन्ट केकहरू बनाउन युज हुन्छ त्यो फ्रेमहरू सबै त्यही हो। अब यो चाहिँ झ्यापझुप मैले चाहिँ पार्ट पूर्जा जोड्न लगाएको थिएँ। अनि जोड्ने बेलामा त्यो चाहिँ जाँदै गएन, दुई तिनचोटि हाल्छु किन गएन, नभए त दिनकै सजिलै जान्थ्यो भने। अनि फेरि उल्टो भयो क्या हो भने, अनि फेरि टक्क लगाएर उता गएर चेक हानेको, उतापट्टि त एकचोटिमै फिट भएछ। त्यसपछि अनि फेरि अर्को फोन पनि लाउनु पऱ्यो। त्यहाँ चाहिँ मैले मोबाइल स्ट्यान्ड गरेको थिएँ कि, त्यही भएर त्यसलाई चाहिँ मोबाइललाई चाहिँ तल राखेर त्यो अर्कोलाई पनि ट्याक्क हालेँ, किनभने अब काम सुरु गर्नुपर्ने हुन्छ नि त। त्यही भएर झ्यापझुप छिटो मैले त्यो मेसिन पार्ट पूर्जा गरेर केटाहरू चाहिँ बाहिर, साथीहरू चाहिँ फेरि बाहिर काम सुरु गरिसक्यो नि त। त्यही भएर आफ्नो काम सुरु गर्नु पऱ्यो। अनि त्यही भएर ट्याक छिटो छिटो मेसिन पाटफुट गरेर मेसिन जोड्दैछु म चाहिँ। अब म नि यो मेसिन जोडेर बाहिर काम गर्ने हो केक प्रडक्सनमा आज। त्यही हो, अब मेसिन जोड्दैछु, मेसिन जोडेर चाहिँ सबतिर कस्दैछु, सब टाइट छ कि छैन भनेर हेर्दैछु। अब चाहिँ यो मेसिन फाइनल्ली जोडेर सकिसकेँ। अब चाहिँ बाहिर गएर साथीहरूसँग काम गर्नुपर्ने हुन्छ है त। अनि यो चाहिँ साँच्ची यो चाहिँ फ्लेक्स हो है, यो चाहिँ चक्लेट फ्लेक्स भन्छ। यो चाहिँ हामीले ब्ल्याक फरेस्ट बनाउँदाखेरि हाल्छ क्या, मैले हजुरहरूलाई क्लिप देखाइदिन्छु। यो चाहिँ अब त्यही ब्ल्याक फरेस्ट बनाइरह हो, त्यसको माथि चाहिँ यो चाहिँ लास्ट लेयरमा क्रिम हालिरहेको छ साथीले चाहिँ यहाँ। अनि अघिको त्यो फ्लेक्स काटेको मेसिनले चाहिँ यसमै हाल्ने हो क्या, यसरी माथि क्रिमको माथि हामीले कभर गर्छ। यसलाई चाहिँ ब्ल्याक फरेस्ट भन्दो रहेछ। यो पनि यहाँ थाहा भएको, टक्क लगाएर यसरी हातले हाल्ने हो, टक्क मैले हाल्दैछु। टक्क यो साथीलाई चाहिँ, यो चाहिँ साथीलाई यसो भिडियो बनाइदिनु छुट्टो भनेर यो पनि डराइ डराइ बनाएको। अब सेफ पनि देखिरहेको थियो, अब कसो सेफले चाहिँ केही भन्नु भएन, अहिले खासै काम छैन नि त, त्यही भएर पनि होला।
फाइल चाहिँ भयो भनेर दियो। अहिले चाहिँ हाम्रो चाहिँ ब्रेक टाइम, मतलब अब लन्च टाइम, भात खान जानुपर्ने हुन्छ। क्लिनर दाले चाहिँ सफा गरिदिनुहुन्छ। भित्र चाहिँ म अब फेरि साथीहरू भित्रकोले चाहिँ हनी च्याकनको जिम्मा चाहिँ यिनीहरूले भ्यायो कि भ्याएन भनेर यसो साथीहरूले नि के गर्दैछ कसो गर्दैछ भनेर यिनीहरूले पनि भ्याएछ। अब हामी पनि लाग्नुपर्ने हुन्छ, त्यही भएर उनीहरूले पनि भ्याएछ भनेर। अब भ्याए नभ्याए नि अब हामीले नि सहयोग गर्ने त होइन, त्यही पनि यसो हेर्नलाई मात्रै गएको थियो। अब चाहिँ भात खान जानुपर्ने हुन्छ है त। हामी चाहिँ लखर लखर गयो, साथी चाहिँ अगाडि अगाडि हिँड्दैछ। यो चाहिँ डुनोट हो। अब चाहिँ भात खानुपर्ने हुन्छ है त। ल गमगुम। अब यो चाहिँ ड्युटी सकिसकेपछिको यो चाहिँ हाम्रो एप्रोन हेलमेटहरू त्यहाँ राख्ने। ल अब चाहिँ ड्युटी पनि सकियो, सबै काम सकियो, त्यही भएर हात खुट्टा धोएर अब चाहिँ म चाहिँ रुमतिर लागेको। खै अब साथीहरूको छ कि छैन, कुर्दैछ कि छैन। म चाहिँ फेरि हल्का लेट हुन्छ, म चाहिँ फेरि हात खुट्टा धुन्छु, यसो चस्मा पुस्नु पऱ्यो, त्यही भएर यसो हेरेको साथीहरू सबै गइसकेछ, त्यही भएर म चाहिँ एक्लै लखर लखर डुल्दैछु। अहिले चाहिँ म फाइनल्ली रुम आइसकेँ। र आजको भिडियो चाहिँ यस्तै थियो। के कसो लाग्यो हजुरहरूलाई यसो भन्नुहोला, कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गर्नुहोला। र यो चाहिँ मैले फ्रिजमा पानी राखेको थिएँ बिहान ड्युटी जानुभन्दा अगाडि, गर्मी छ नि त, त्यही भएर टक्क आउने बित्तिकै चिसो पानी खान मजा आउँछ, त्यही भएर फ्रिजबाट निकालेर अब टक्क लगाएर त्यो पानी खान लाग्छु। आउने बित्तिकै चाहिँ के खानु, भर्खर हिँड्दै आएको गर्मीमा भनेर एकछिन कुरे जस्तो गरेको, पानी चाहिँ खत्रै चिसो भएछ, त्यही भएर मेरो रियाक्सन हेर्नु न, रियाक्सन पुरा आइस खाए जस्तै भएछ, त्यही भएर अहिले चाहिँ खान सक्ने जस्तो लागेन, त्यही भएर मैले योभन्दा चाहिँ बढी खाइनँ। अब चाहिँ यसलाई साइड लगाएर एकछिनमा खानुपर्ने हुन्छ। अब त्यही हो, ड्युटी चाहिँ सक्यो, 8 घन्टा ड्युटी। अब चाहिँ एकछिन मोबाइल चलाउनु पर्ने हुन्छ, गेम खेल्नु पर्ने हुन्छ। अनि त्योपछि अब फेरि बेलुका अब खाना खाने अनि यत्तिकै पल्टिने, रुममै बस्ने, मोबाइल चलाउने, सुत्ने, अनि फेरि भोलि ड्युटी जाने।